जति पनि घटना भइरहेको छ, यस्तो घटना तपाईँको चाहिँ विविध घटनाको लागि यो त पुलिस प्रशासनले नै तपाईँको चाहिँ
अनि तपाईँले भन्नुहोस् न, यो घटनामा भिआइका ठुल्ठुला मान्छेलाई पक्राउ गर्न सकेन, यो मान्छेलाई प्रहरीले छोडो भनेर तपाईँले भन्नु सक्नु पर्यो नि त।
हेर्नुहोस्, होइन, यो होइन होइन होइन, धेरै छ यहाँ।
भएका छन् भनेर भएन नि त, कहाँ भए, कसरी भए, यो किन भएन भन्नु पर्यो नि त। कमजोरी होला, सत्य तथ्य होइन, कमजोरी होला, तर दुधले नुहाएको कोही हुँदैन।
ठुलो त कहीँ भइरहेको छ, जे गर्दा पनि हुन्छ यहाँ।
तर प्रहरीले यस्ता चाहिँ जघन्य, यस्ता चाहिँ रक्त पिपासु जघन्य हत्यामा प्रहरीले कुनै पनि अपराधीले कम्प्रोमाइज गर्दैन, बरु उसले फुली फालिदिन्छ। यो मैले जानेको, भोगेको र यथार्थपरक विश्लेषण हो। जनताले बुझ्नु पर्छ।
यति पुलिस प्रशासन जस्तो मान्छेले जबसम्म यो देशमा फाँसीको सजाय तबसम्म गर्न सक्दैन, यस्तो हत्या घटिरहन्छ तपाईँको
यो यस्तो त्यतिखेर कतिखेर हुन्छ भन्दा तपाईँ जस्तो युवाले नेतृत्व लिएर होइन पुराना अनुहारलाई विस्थापित गरेर यसलाई सल्लाहकारमा राखेर तपाईँ जस्तो युवाहरू देशलाई बनाउने मुद्दामा, देशलाई बचाउने मुद्दामा, देशलाई एउटा सबल, सक्षम र युगान्तकारी परिवर्तन गर्ने मुद्दामा आज तपाईँको के भइरहेछ, 1 किलोमा देश बेच्दैछ, 1 किलो चाहिँ युरेनियमको 22 अरब पर्छ, त्यसलाई चाहिँ प्रशोधन गर्दा बित्तिकै 60 अरब पर्छ भने आज चाहिँ 30-40 अरबमा यस्ता राष्ट्रघाती सम्झौतामा देशका नेतृत्व बिक्री भइरहेका छन्। त्यसैले हामीले खबरदारी गर्नुपर्छ। तपाईँ हामी भनेको सर्वशक्तिमान जनता हो।
डिएसपी साहब, म एउटा यहाँ कुरा जोड्छु।
त्यसैले तपाईँले के छ भन्दा जुन सोच्नु भएको छ सङ्खुवासभाको घटनामा प्रहरी सफल छ। प्रहरीले चाहिँ के भन्दा आफ्नो खाना भनौँ, खाना त्यागेर, खाजा नखाएर, पानी खान नपाएर पनि अनुसन्धान गरेको छ।
होइन। त्यसमा हामीले ठिक छ, त्यसमा त्यो मात्रै हामी दोष दिने होइन, ठिक छ।
यसमा त दोष दिन मिल्दैन। प्रहरीलाई हामीले जहिले पनि के भन्दा, प्रहरीले चाहिँ के भन्दा जहिले पनि प्रहरीलाई दोषी नबनाऊ, प्रहरीलाई हामीले सहयोग गरौँ होइन।
उहाँहरूले छिटो ढिलो समात्नु भयो, हो कि तर पनि सार्वजनिक गर्नुभयो। यसमा हामी तपाईँको नेपाली जनता हामी खुसी छौँ। तर अरू अरू घटनामा जति पनि छ कि त
यसमा चाहिँ मुलाहिजा हुँदैन। यस्ता घटनामा प्रहरीले
यो मात्रै हाम्रो चाहन्छ।
डिएसपी साहब, म
अनुसन्धान गर्छ, तपाईँ ढुक्क हुनुहोस्।
जुन सङ्खुवासभामा घटना भयो, जब घटना भइसकेपछि हामी त्यो घटना भएको भोलिपल्टदेखि नै हामीले यसको बारेमा अनुसन्धान हामीले गर्न थाल्यौँ। यो कसरी हत्या भयो र कसले गर्यो, कसरी भयो भन्ने खालको कुराहरूमा हामी सधैँ सामाजिक सञ्जालबाट र नजिकबाट हामी हेरिरहेका छौँ र बोली पनि रहेका छौँ। र यसमा सबैभन्दाखेरि मैले भन्न खोजेको हाम्रो आज डिएसपी साहब अगाडि नै हुनुहुन्छ र जुन खालको त्यहाँ हत्या भइसकेपछि ती अपराधीहरूलाई जुन समात्नका निमित्त तपाईँको चाहिँ कुकुर लगेर गइयो, तर कुकुरले चाहिँ त्यो अपराधीहरूलाई समात्न सकेन। यो कुकुरको यो किन कमी कमजोर यहाँतिर भयो भनेर चाहिँ मेरो प्रश्न यहाँनिर हेर्नुहोस्, किन त्यो एउटा प्रश्न भयो। अर्को एउटालाई लगेर हत्या तपाईँको चाहिँ लगेर सार्वजनिक गरियो, तर तपाईँको चाहिँ ती पाँचजना जुन चारजनालाई चाहिँ तपाईँको चाहिँ एकदम ढिलाइ गरियो नि त, किन भन्ने मेरो प्रश्न चाहिँ आम नेपाली जनताको प्रश्न पनि यही छ होइन। गर्नुपर्ने थियो, एकैचोटि गर्नुपर्ने थियो, तर त्यहाँनिर गइसकेपछि कुकुरले तत्काल ती अपराधीहरूलाई चाहिँ नदेखाउने कारण चाहिँ के हो त? नेपाली जनतालाई के त्यो कुकुरलाई देखाएर नेपाली जनताको आँखामा छाड हाल्नु मिल्छ त? अहिलेसम्म तपाईँको चाहिँ कतिवटा घटना चाहिँ हामीले कुकुरलाई नै विश्वास गरेको कारणले गर्दाखेरि त्यो अपराधीहरू यति बेला पनि खुल्लामा हिँडिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि पनि यो किन यसरी कमजोर भइरहेको छ भनेर प्रश्न चाहिँ हामीले त पुलिस प्रशासनलाई गरिरहेको थियौँ र आज हामी यो प्रश्न चाहिँ म डिएसपी साहबलाई गर्न चाहन्छु।
धन्यवाद घिमिरे सर। अब रहेको कुरो के त भन्दाखेरि तपाईँले चाहिँ एउटा चाहिँ आम चाहिँ नेपाली जनताको तर्फबाट बोलेका कुराहरू पनि आए र कुकुरका जुन अनुसन्धानमा प्रयोग भएका कुकुरको कुराहरू पनि आयो र प्रहरीले चाहिँ के भन्दा एकैपटक चाहिँ के भन्दा सबै त्यो घटनामा साङ्गठनिक अपराधको घटनामा संलग्न अपराधीलाई एकैचोटि किन ल्याउन सकेन भन्ने कुराहरू तपाईँले भन्नुभयो। यसको मूलतः के हुन्छ भन्दाखेरि हेर्नुहोस्, अब यो एउटा घटनास्थल हेर्नुहोस्, जहाँ घटना घटाइन्छ त्यसलाई घटनास्थल भन्दछन्। घटनास्थलमा के हुन्छ भन्दाखेरि अब एकजना जुन अपराधी जुन जति छन्, जति 5 जना पक्राउ भएको अवस्था छ सङ्खुवासभाको घटनामा तेजबहादुर कार्कीका चाहिँ 6-6 जना परिवारहरू आफन्तजनबाट मारिएको, नरसंहार भएको कुरा चाहिँ अब जगजाहेर भएकै छ। एउटा राष्ट्रिय एउटा इस्यु र मुद्दा भएको अवस्था पनि छ। अब प्रहरीको काम कर्तव्य भन्दा शान्ति, सुरक्षा, अमन चयन, कानुनको कार्यान्वयनदेखि लिएर ट्राफिकिङ, भिआइपीको सुरक्षा, मन्त्रीको सुरक्षा, अब त यो चाहिँ ठुल्ठुला प्रतिष्ठानहरूको सुरक्षा, सीमा सुरक्षा, तस्करी नियन्त्रण, भ्रष्टाचार नियन्त्रण, बहुआयामिक एउटा चाहिँ के भन्दाखेरि जिम्मेवार पाएको चाहिँ नेपाल प्रहरी हो। त्यसमा अहिले एउटा सबै एउटा भनौँ सब उसको रूपमा सहायकको रूपमा सहयोग गर्ने सशस्त्र प्रहरी बल पनि छ। र म घटनातर्फ केन्द्रित भएँ। उसले चाहिँ प्रहरीले चाहिँ के भन्दाखेरि आफ्नो बलबुता र आफ्नो क्षमता, आफ्नो दक्षता, आफ्नो प्राविधिक ज्ञान र चाहिँ प्राविधिक चिजहरू इक्विपमेन्टेसन भनौँ सबै लगेर घटनास्थलमा गएको अवस्था हो। घटनास्थलमा जाँदा बित्तिकै के हुन्छ भन्दा त्यो घटनामा जो संलग्न चाहिँ अपराधीहरू छन् ती अपराधी चाहिँ गएको ठाउँमा अरू मान्छेहरू त्यहाँ जाँदाखेरि के हुन्छ भन्दा कुकुरले बिउ पाउँदैन।
जस्तै के हुन्छ भन्दा त्यहाँ 5 जना अपराधी छन् भने अपराधीलाई उसले एउटा कुरो के छ भन्दा कुकुर किन प्रयोग गरिन्छ, आम जनताले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब कुकुरमा चाहिँ के भन्दा सुँघ्ने शक्ति हैन, के भन्दा मानिसको भन्दा तपाईँको चाहिँ 80% चाहिँ तपाईँको चाहिँ भनौँ उसको क्षमता हुन्छ, सुँघेर उसले चाहिँ अपराध पत्ता लगाउँछ। तर रह्यो के भन्दा विडम्बना, घटनास्थलमा कुकुर मात्रै र अपराधी मात्रै नभएर त्यो ठाउँमा अन्य सर्वसाधारण मान्छेहरू पनि गएको अवस्था र कचाल कुचुल भएको अवस्था।
क्रस गर्नु होला तपाईँले।
जस्तो कुकुरले चाहिँ के त्यो ठुलो ग्रुपमा चाहिँ त्यो अपराधीलाई के देखाउन नसक्ने हो र रेस्पी साहब?
यस्तो छ कुरो के छ भने जस्तै मानौ मैले कुनै अपराध गरेँ, अपराध गरेर कुनै खोला तरेँ, हेर्नुहोस् है, पानीमा चाहिँ के भन्दा पदचिन्ह हुँदैन, खोला तर्यो भने कुकुरले के हुन्छ, खोला तरेको सम्म त्यो अपराधीको फुट प्रिन्टको चाहिँ गन्धले चाहिँ त्यहाँसम्म पुर्याइदिन्छ।
हजुर,
खोला तरिसकेपछि उसले सक्दैन, किन सक्दैन भन्दाखेरि त्यो पानीबाट उसको पदचिन्ह समाप्त भएको हुन्छ। र त्यो घटनामा के भन्दा
भनिसकेपछि खोला तर्नु भएन त्यो अपराधीले।
अब के हुन्छ भन्दा जब जस्तै कुनै चाहिँ घटनामा संलग्न अपराधी अपराधकर्मीहरूको मात्र फुटप्रिन्ट भयो भने के हुन्छ भन्दा प्रहरीले पत्ता लगाउँछ। त्यसैले के भनिन्छ भन्दा यस्ता जघन्य अपराध भयो भने प्रहरी नआउन्जेलसम्म प्रहरी डोर अनुसन्धान अधिकृतको टोली घटनास्थलमा नपुग्दासम्म त्यसलाई के हुन्छ घेरेर राख्नु पर्दछ। प्रहरी आइसकेपछि फुटप्रिन्ट हुन्छ, तपाईँको हात हतियारको कुराहरू हुन्छन्, त्यहाँ चाहिँ घटना गर्दाखेरि चाहिँ अपराधीले प्रयोग गरेका छोडेका भनौँ प्रमाणहरू हुन्छन्, त्यो प्रमाण नष्ट हुन्छ। त्यो उनीहरूले घटनास्थललाई एकदम सुरक्षित राख्नु पर्दछ। अपराधीसँग पुग्ने एउटा कडी नै के हो भन्दा घटनास्थल प्रकृति हो भन्ने हाम्रो ठमाइ पनि हो र हामीले विगतमा यसै अनुसार अनुसन्धान गरेर सफल भएको परिस्थिति पनि हो। हेर्नुहोस्
तर यो त सफल त भए जस्तो त लाग्दैन नि पहिले फर्स्टमा त सर, कसरी सफल त भयो? तपाईँले 5 दिन पछाडि बल्ल तपाईँहरूले त्यो पत्ता लगाउन सक्नुभयो। फर्स्टमै हुनु पर्थ्यो नि त, यो किन हुनु नभएको कारण चाहिँ के त हो कि भन्नुहोस् न?
कुरो के भने होइन
जनताले त भनि खोजिरहेको छ नि यति बेला, तत्कालै हुनु पर्थ्यो। अपराधी त्यहाँ नजिकसँगै भइसकेपछि पुलिस प्रशासनले के त्यो 5 जनालाई चाहिँ के बचाउनु खोजेको हो त भन्ने कुरा क्वेसन पनि आइरहेको थियो। हामीले त्यही भनिरहेको थियौँ, 5 जना एकजना मात्र यहाँ त छैन, प्रहरीले किन बचाउनु खोजिरहेको थियो त्यहाँनिर?
यस्तो हो कुरो के हुन्छ भन्दाखेरि हेर्नुहोस्, अपराध घट्दाखेरि अब के भन्दा साङ्गठनिक अपराध हो, यसमा चाहिँ के भन्दा 5-6 जना चाहिँ संलग्न भएर घटना घटेको हो, त्यो मध्ये आफन्तजनले आफन्तजनलाई हत्या गरेको, योजनाबद्ध रूपमा हत्या गरेको, अब खड्ग चाहिँ कार्की योजनाकार भन्ने कुरो प्रश्न आइसकेको छ। यसमा के छ भन्दाखेरि जब प्रहरीले अनुसन्धानको क्रममा जब एकजना मानिस संलग्न मानिसलाई पक्राउ गरिसकेपछि उसलाई सोधपुछ हुन्छ, किन, कसरी, के कारणले, कहाँबाट, कुन आधारमा, के सोचेर यो अपराध गर्नुभयो तपाईँले भनिसकेपछि उहाँबाट जुन पक्राउ भएको अभियुक्तबाट आएका कुराहरूलाई दिएको चाहिँ मान्छेलाई मान्छे पक्राउ गर्दाखेरि टाइम लाग्ने कुरा आयो होइन
तर यहाँ त तपाईँको चाहिँ पुलिस प्रशासनले पनि जुन तपाईँको चाहिँ यो सङ्घ सभामा जुन पुलिस प्रशासनले पनि पहिलोचोटि फर्स्टचोटि जब घटनामा त्यहाँ स्थलमा पुग्दाखेरि कुनै हातमा तपाईँको राम्रोसँगले तपाईँको चाहिँ त्यहाँतिर तपाईँको चाहिँ खोज तलासी गर्नु सकेको थिएन। हेर्नुहोस्, त्यहाँको जनताले भनिरहेको छन्, हो कि भन्नुहोस् न, लगेर कुकुरले तपाईँको चाहिँ बिचमा देखाइयो, देखाइसकेपछि पुलिस तपाईँको चाहिँ भोलिपल्ट नै त्यहाँबाट गयो भनेर चाहिँ त्यहाँको जनताले भनिरहेको छन्।
होइन कुरो यस्तो हो नि त।
हेर्नुहोस्, किनकि त्यहाँ गइसकेपछि त्यहीँ बसेर घटना टुङ्गो नलाग्नेसम्म तपाईँको चाहिँ किन फर्कियो त यहाँबाट पुलिस प्रशासन?
अब होइन
हो कि भन्नुहोस् न, चासोको हाम्रो जनताको कुरा त यो हो नि त।
पुलिस फर्केको छैन, पुलिस चाहिँ घटनास्थलमा छ, कुकुर पनि प्रयोग गरेको छ, त्यो चाहिँ घटनास्थलमा विभिन्न मान्छेहरूले टेकेका छन्, घटनास्थल बिथोलिएको छ, घटनास्थलको चाहिँ सुरक्षाको नभएको अवस्था छ, खुल्ला ठाउँमा चाहिँ के भन्दा चाहिँ अब काट्दै रेड्दै चाहिँ लतार्दै खेतका गल्ली गल्छामा लगेर फालेको छ होइन, लासलाई समेटमेन्ट गर्नु पर्यो। त्यो हुँदाखेरि मान्छेहरूको चाहिँ आवत जावत भयो, अपराधीका पद चिन्हहरू फुटप्रिन्टहरू चाहिँ मेटिए, जसले गर्दा के भन्दाखेरि कुकुरलाई पनि पत्ता लगाउन गाह्रो भएको अवस्था हो। रहेको के त भन्दा प्रहरीले चाहिँ घटनास्थल छोडेको पनि छैन, अनुसन्धान जारी राखेको छ। त्यति मात्र नभएर प्रहरी प्रधान कार्यालय, अब सिबिआईको टोली, प्रदेशको टोली होइन, प्रदेश चाहिँ अब डिआई साहब चाहिँ त्यो धीरज प्रताप शाह अब म सिंह त्यहाँ गएको चाहिँ अवस्था पनि देखिएकै छ। त्यसपछि स्थानीय प्रहरीले पनि अब आफ्नो दत्त चित्त लगाएर अनुसन्धान गरेकै छ। त्यही अनुसन्धानको उपजबाट नै आज चाहिँ त्यो संलग्न अपराधीहरू पक्राउ भयो। प्रहरीको कहाँनिर कुन तरिकाले दोष देख्नुभयो तपाईँले भन्नुहोस्?
तर यहाँतिर छ कि पुलिस प्रशासनले तिनै अपराधीलाई तपाईँको चाहिँ यहाँतिर संरक्षण दिइरहेको हुन्छ।
होइन, संरक्षण दिने कुरै आउँदैन प्रहरीले कहिले पनि
हेर्नुहोस् है, संरक्षण दिइरहेको अवस्था छ। यहाँ जति पनि घटना भइरहेको छ, यस्तो घटना तपाईँको चाहिँ विविध घटनाको लागि यो त पुलिस प्रशासनले नै तपाईँको चाहिँ
होइन। तपाईँले भन्नुहोस् न, यो घटनामा भिआईका ठुल्ठुला मान्छेलाई पक्राउ गर्न सकेन, यो मान्छेलाई प्रहरीले छोडो भनेर तपाईँले भन्नु सक्नु पर्यो नि त।
हेर्नुहोस् होइन, यो होइन होइन होइन, धेरै छ सर, यहाँतिर हजारौँ घटनाहरू छन्।
भएका छन् भनेर भएन नि त, कहाँ भए, कसरी भए, यो किन भएन भन्नु पर्यो नि त।
पुलिसले नै तपाईँको चाहिँ त्यो अपराधीहरूलाई संरक्षण दिइरहेको छ देशमा।
कदापि हुँदैन पुलिसले यस्ता चाहिँ होइन।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ सबै अहिले हाम्रो अगाडि डिएसपी साहब हुनुहुन्छ, सायद डिएसपी साहबले नछोड्नु होला, तर पनि यहाँतिर अरू पनि त छन् त विभिन्न, होइन?
होइन,
त्यस कारणले गर्दाखेरि अहिले उहाँको पालामा उहाँले गर्नु नहोला, तर अहिले यहाँतिर त अपराधीलाई संरक्षण गरिरहेको छ नि, तिनै ज्यानमारलाई संरक्षण गरिरहेको छ, जुन तपाईँको बलात्कारीलाई संरक्षण दिइरहेको छ अहिले पुलिस प्रशासनले, त्यो प्रमाणहरू तपाईँको चाहिँ कति नष्ट भइरहेको छ, नष्ट गरिरहेको होला होइन?
यस्तो हो, एउटा कुरो के छ भन्नुहुन्छ होइन, एउटा होइन,
त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताहरूले भनिरहेको छौँ कि पुलिस प्रशासनमा एउटा तपाईँको त्यहाँतिर एउटा मान्छेको हत्या भयो भने त्यहाँ जाहेरी लगेर तपाईँ जाँदाखेरि त्यो जाहेरी दर्ता हुँदैन। अहिले हेर्नुहोस्, एउटा चेलीले त्यहाँ बलात्कार गरेर मारिन्छ, त्यहाँ त्यो बलात्कारको तपाईँको चाहिँ जाहेरी लगेर जाँदाखेरि त्यहाँनिर तपाईँको चाहिँ त्यो दर्ता हुँदैन। किन? पुलिस प्रशासनमा के पैसामै पुगेको हो त?
यो कदापि हुँदैन। हेर्नुहोस् एउटा कुरो के अब होइन
हो कि भन्नुहोस् न। यहाँ कतिवटा पीडितको अहिलेसम्म यहाँ देशमा हेर्ने हो भने कतिवटा महिलाहरू बलात्कार पछाडि हत्या भएको छ, कति मान्छेहरू यहाँ मारेको छन्, तर पुलिस प्रशासनले तिनै तपाईँको चाहिँ के छ प्रमाणहरू तपाईँको नष्ट गराउनुको लागि तिनै तपाईँको चाहिँ अपराधीहरूसँग लागेर यो तपाईँको चाहिँ घटनाहरूलाई प्रमाण नष्ट गरेको पनि हामीले यहाँ देखिरहेको छौँ नि।
होइन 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 एउटा होइन हो, तपाईँले होइन, तपाईँले के भन्दा प्रहरी प्रशासनलाई औँला ठडाउनु, सचेत गराउनु होइन, खबरदारी गर्नु, ध्यानाकर्षण गर्नु एउटा नागरिकको नागरिक अधिकार हो।
उहाँले त्यसो गर्नुभएको थिएन होला, तर यही देशमा त्यो खालको तपाईँको पुलिस प्रशासन पनि यहाँनिर छ। हेर्नुहोस्,
यसमा हामीले तपाईँको डिबेटलाई, तपाईँको चाहिँ प्रश्नलाई, तपाईँको चाहिँ जिज्ञासालाई आत्मसात गर्दछौँ। तर के छ भन्दा हाम्रो समाजमा आज चाहिँ के भन्दा प्रहरीको सुरक्षा नभएको भए, गस्ती पेट्रोल नभएको भए कति डाका हुन्थ्यो होला, कति लुटपाट हुन्थ्यो होला, कति हुन्थ्यो होला।
डाका त भइरहेको छ नि सर, दिन रात डाका भइरहेको छ नि देशमा, हो कि भन्नुहोस् न।
आज तपाईँ नै असुरक्षित हुनुहुन्थ्यो होला। त्यो हुनाले प्रहरीले अमन चैन शान्ति सुरक्षाको सवालमा उसले आफ्नो प्रतिबद्धता सहित अगाडि बढेको अवस्था छ।
यो को चाहिँ शान्ति छ? यो देशमा शान्ति को छ भनिदिनुहोस् ल, शान्ति कोही छ?
अब कतिपय हो, एउटा कुरा म भन्न चाहन्छु, विगतमा निर्मला पन्तको चाहिँ हत्यापछिको चाहिँ भनौँ बलात्कार पछिको हत्याको घटनामा त्यहाँ प्रमाणहरू नष्ट गरिए अथवा कपडाहरू धोइए भन्ने भएको कुराहरू आएको छ।
होइन, गरियो हो। पुलिस त त्यही घटनाबाट चुकिएको छ नि त सर, चुकिएको छ नि त, हो कि भन्नुहोस् त।
त्यो होइन, कतिपय
अहिले 3 वर्ष भइसक्यो, खै तपाईँहरूले सार्वजनिक गर्न सक्नुभयो?
त्यो कुरा आफ्नो ठाउँमा छ। र रहेको कुरो के भन्दा प्रहरीले नै गरेन, प्रहरीले नै यस्तो गर्यो भन्ने त्यो के भन्दा जनतामा एउटा गलत भ्रम चाहिँ नफालौँ। किन भन्दा होइन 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 होइन
होइन, गएको जस्तो गरिदिने, त्यहाँ अगाडि उभिने पुलिस प्रशासन नपुग्ने पनि होइन। हेर्नुहोस्, म तपाईँलाई भन्छु, पुलिस प्रशासन नपुग्ने होइन, पुलिस प्रशासन पुग्छ, तर पुलिस प्रशासन लास्टमा जुन पीडक छ, जुन चाहिँ तपाईँको चाहिँ अपराधी छ, त्यहीसँग मिलिदिन्छ क्या सर। यहाँनिर यो देशको के तपाईँहरूलाई यो देशको राजनीतिले तपाईँको चाहिँ राजनीतिक दलहरूले चाहिँ तपाईँलाई त्यसो गर्नु लागेको हो कि पैसाको खोला त्यो अपराधीहरूले बगाइदिएको कारणले गर्दाखेरि आज गएर यस्ता खालको घटनाहरू तपाईँहरूले ढाकछोप गर्नुपर्ने कारण हो कि के हो सर?
होइन, कदापि एउटा कुरो अब तपाईँले होइन, तपाईँले मेरो कुरा के सुन्नुहोस् तपाईँलाई होइन, तपाईँको प्रश्नलाई म एकदम आत्मसात गरेँ।
हामीले क्लियर गराइदिनुहोस् के, हामी बुझ्न चाहन्छौँ क्या यो कुराहरू। हजुर,
जनताले चाहिँ प्रहरीलाई भएको रूपमा हेरेको अवस्था छ। हाम्रो समाजमा चाहिँ के भन्दा बच्चा बच्चीलाई ए तिमी रोयो करायो झगडा गर्यो भने प्रहरी बोलाइन्छु भन्ने खालको एउटा भएको रूपमा स्थापित गरिएको अवस्था हो। प्रहरी सुरक्षात्मक एउटा अभिभावक हो। प्रहरीले चाहिँ के भन्दा विभिन्न चाहिँ अपराध अनुसन्धानदेखि लिएर श्रीमान श्रीमतीका झगडा मिलाउनको लागि पनि अहोरात्र खटेको अवस्था हो। राज्यबाट चाहिँ न्यूनतम सुविधा पाएको अवस्था हो। अहिलेको बजेटमा हेर्नुहोस् न, 15% रासन भत्ता बढाइदिन्छु भनेर बजेटमा भनियो, भाषण गरियो, एक पैसा बढाएको अवस्था छैन। त्यही पनि आफ्नो विवेक बुद्धि भएका साधन स्रोत प्रयोग गरेर प्रहरीले चाहिँ के भन्दा यस्ता जघन्य अपराधमा, यस्ता बलात्कार, हत्या, साङ्गठनिक अपराध, यस्ता जघन्य अपराधमा कहिले पनि मुलाहिजा गर्दैन। यो ध्रुव सत्य कुरा हो। अब त्यो जुन आक्षेप राजनीतिक परिस्थिति, प्रतिशोध राजनीतिक परिस्थितिको छुट्टै पाटो हो। किनभने यो घटना यस्ता बलात्कार गर्ने, अपराध गर्ने, डाका डाल्ने, जघन्य अपराध गर्ने यस्ता चाहिँ अपराधीलाई प्रहरीले कहिले पनि चाहिँ कम्प्रोमाइज गर्दैन। हेर्नुहोस्, सङ्खुवा सभाको घटनालाई प्रहरीले चाहिँ के भन्दा तपाईँको चाहिँ हप्ता 10 दिन 15 दिनमा उजागर गरेको छ।
एकदमै होइन,
जादुको छडी त होइन। हेर्नुहोस्, अनुसन्धान गर्नुपर्छ। कोही काठमाडौँबाट गएको छ, कोही परदेशबाट गएको छ, नयाँ ठाउँ छ, नयाँ परिवेश छ, घटनास्थल बन्द कोठाको घटनास्थल होइन, खुलेआम घटनास्थल छ।
होइन, छिटो ढिलो तपाईँको चाहिँ जुन यो सभाको
त्यसले गर्दाखेरि प्रहरीले अनुसन्धान गरेर प्रहरीले मात्र त दोष दिनु चाहिँ हुँदैन। किन भन्दा मैले सत्य तथ्य कुरा गर्दछु। प्रहरीको गल्ती छ भने हामी बोल्ने मान्छे हौँ, हामी प्रष्ट बोलेर मर्न तयार छौँ, सत्य बोल्छौँ। हामीले कसैलाई काखा र पाखा राख्ने कुरो छैन। हामी एउटा विश्लेषक पनि हो, एउटा चाहिँ यसमा अनुभव पनि छ, एउटा दक्षता पनि छ, क्षमता पनि छ, दर्जनौँ अनुसन्धान गरे हो। तपाईँले भन्दाखेरि तपाईँको चाहिँ विगतमा हेर्नुहोस्, रानीबारी हत्याकाण्डको चाहिँ अब इन्जिनियर दम्पतिलाई मारेको प्रहरीले अनुसन्धान गरेको, न्यायमूर्ति रणबहादुर बमला मार्ने मान्छेलाई पनि पक्राउ गरेर अनुसन्धान गरेकै छ।
पूर्व डिएसपी
अब मिर्जा दिलसाद एउटा त संसदलाई पनि चाहिँ के भन्दाखेरि अब तपाईँको यो सिफलमा चाहिँ उहाँ चाहिँ हङकङमा प्लानिङ गराएर तपाईँको महेन्द्रनगरबाट मान्छे ल्याएर हायर एन्ड फायर गरेर गोलीले मारेको अवस्थामा प्रहरीले अनुसन्धान गरेकै हो भने अब तपाईँले के भने अब प्रहरीले पनि गर्दैन, प्रहरीप्रति सकारात्मक त हुनु पर्यो पहिला त्यो पनि
होइन, दुईटा तर सबै भन्नुभयो राष्ट्रिय घटना भएको छ। यहाँ सुन्नुहोस्, यहाँ राष्ट्र एउटा मात्रै मलाई तपाईँ क्लियर गराइदिनुहोस् कि यहाँनिर तपाईँको चाहिँ देशमा तपाईँको चाहिँ हाम्रो देशको राजा समेत यो देशमा छ छ जना साझा एउटा घरको फ्यामिली मार्यो, तर अहिलेसम्म तपाईँहरूले के त्यसको तपाईँको त्यो अपराधीलाई पत्ता लगाउन सक्नुभयो? अहिलेसम्म तपाईँको चाहिँ जुन तपाईँको चाहिँ मदन कृष्ण मदन भण्डारी मारियो, यो देशमा खै पुलिस प्रशासनले तपाईँको त्यो पत्ता लगाउन सक्यो?
होइन। मदन भण्डारी सुन्नुहोस्, एउटा कुरा सुन्नु होइन, होइन हामीले भन्छ हो, सुन्नु होइन, एउटा होइन ठिक छ, होइन डाक्छ भाइ, एउटा कुरा के भने
यसको बारेमा क्लियर पारिदिनुहोस् न हामीलाई, हो कि भन्नुहोस् न। हामी तपाईँहरूले त्यो सानो सानो केसहरूलाई, यस्तो राष्ट्र ठुल्ठुलो केसलाई त तपाईँहरूले ढाकछोप गर्नु खोज्नुहुन्छ भने त्यो सर्वसाधारण मर्दाखेरि तपाईँहरूले त्यो एउटा सङ्घ सभाकोलाई तपाईँहरूले त्यो आज सफल त हुनुभयो होला सायद होइन, तर यहाँ त हजारौँ घटनाहरू छन् नि, त्यसलाई तपाईँहरूले सफल पार्न सक्नु भएको छ छैन कुनै हातमा सर?
सुन्नुहोस्, रह्यो कुरो के भने होइन यहाँ के छ होइन त्यो होइन सुन्नुहोस्, तपाईँको भनाइ ठिक छ, मैले तपाईँप्रति त्यो आवेश भन्दा पनि तपाईँले शालीन तरिकाले बुझ्ने प्रयास गर्नुहोस्। मदन भण्डारी जीवराज आश्रीको दासढुङ्गामा चाहिँ हत्या गरिएको हो। अमर लामा एउटा चस्मादित गवाह थियो, त्यसलाई पनि किर्तिपुरमा लखेटी लखेटी मारिएको हो। र चाहिँ त्यो के भन्दा पार्टीगत राजनीति र प्रतिशोध प्लस सुन्नुहोस्, प्लस के भन्दा यसमा विदेशी शक्तिको पनि यहाँ चलखेल भएर हत्या भएको अवस्था हो।
खोइ
त्यसै गरी तपाईँको सुन्नुहोस्, दरबार हत्याकाण्डको कुरा गर्नुहुन्छ भने आज चाहिँ के भन्दा राष्ट्रवादी जनप्रेमी होइन एउटा चाहिँ राजाको वंशनाश भएको अवस्था पनि तपाईँले देख्नुभएकै छ।
के विदेशी चलखेल हुने बित्तिकै पुलिस प्रशासनले छोडिदिने हो त? त्यो त हुँदै हुँदैन नि सर।
त्यो पनि के भन्दा राष्ट्रियताको सवालमा यस्तै चाहिँ महाकाली, गण्डक, कोशी जस्ता राष्ट्रघाती सम्झौता गर्नलाई राष्ट्रियतालाई बरकरार राखेर राजाले बरु म सिद्धिन्छु दिन्न भन्ने हिसाबमा एउटा के भन्दा वैदेशिक विदेशी शक्ति र चाहिँ सिआइएको चल्केमा राजदरबारको हत्या भएको यथार्थ जग जाहेर अवस्था हो। यो इन्टरनेसनल मुद्दा हो, हेगमा जानुपर्छ, मुद्दा चल्छ। अपराध के हुन्छ भन्दा क्षणिक हो, अपराधलाई लुकाएर लुकिन्न, पाप धुरीबाट गराउँछ।
तर अहिलेसम्म कराउनै सकेन। हो कि कुन चाहिँ नेपाली जनताहरू तपाईँको चाहिँ होइन जहाँ चाहिँ हुन्छ, तर यहाँ होइन हामी राम्रो काम गरेर हामी सलट ठोक्छु, तर सङ्घ सभामा मात्रै हामी नजम्काउने।
प्रहरी कुनै जादुको छडी होइन, प्रहरीले चाहिँ खाइ नखाइ भोक प्यास गरेर काम गरेको छ। तपाईँले त धन्यवाद दिनुपर्छ प्रहरीलाई। किन सङ्खुवा सभाको घटनामा प्रहरीलाई दोष दिनुपर्ने कारणै छैन भने
यो देशमा हजारौं घटनाहरू भइरहेको छ। सर्वसाधारण तपाईँको चाहिँ जुन राजनीतिक पावर, पैसाको पावर जुन चाहिँ हुन्छ त्यो मान्छेले न्याय पाएको हुन्छ। आज गएर जुन चाहिँ सर्वसाधारण मान्छे दिनभरि काम गरेर तपाईँको चाहिँ बिहान बेलुका खानुपर्ने मान्छेहरू छन्, त्यो मान्छेहरूमाथि तपाईँको चाहिँ अन्य अत्याचार जुन तपाईँको चाहिँ हत्या, हिंसा, बलात्कार हुन्छ, तर तिनीहरूको तपाईँको चाहिँ केस किन तपाईँको दर्ता हुन सक्दैन यो देशमा?
होइन। यस्तो एउटा कुरो के छ भने जस्तै कृष्णबहादुर महरा पूर्व सभामुखले चाहिँ जेल सजाय भयो होइन, जेल सजाय हुँदा उहाँले जेलबाट मुक्ति पाउँदा उहाँले आफूले भन्नुभएको छ निर्दोष मान्छेहरू, सुन्नुहोस्, निर्दोष मान्छेहरू चाहिँ 30-35% जेलमा हुँदो रहेछ भन्ने कुराहरू आएको छ।
किन हुन सक्दैन आज गएर?
राज्यले चाहिँ के गर्नु भन्दा षड्यन्त्र खडा गर्नु पर्यो, देशको गृहमन्त्रीले चाहिँ के भन्दा अनुगमन खडा गर्नु पर्यो, कसलाई अन्याय भएको छ, कसलाई सही तरिकाले चाहिँ भनौँ यो घटना घटाएर परेको छ कि निर्दोष छ, त्यसको छानबिन र टोली पनि गठन गर्नुपर्ने आवश्यकता छ। रह्यो तपाईँले के भन्दा केही पुलिसले कामै गरेका छैन, पुलिसले शान्ति सुरक्षा अमन चयन गरेछ त किन गरेको छैन तपाईँ?
होइन, यो देशको लागि यहाँ सुन्नुहोस्, यो कानुन भनेको तपाईँको चाहिँ गरिबको लागि मात्रै। यहाँ धनीले जे गर्दा पनि हुन्छ सर, चाहे त्यसले बलात्कार गरोस्, चाहे हत्या हिंसा गरोस्, जे गर्दा पनि हुन्छ।
होइन, जे गर्दा हुन्छ भने
त्यो ठुलो मान्छे, धनी मान्छे, जुन राजनीतिक दल ठुल्ठुला मान्छेहरूलाई तपाईँहरूले समात्नु सक्नै भएको छैन अहिलेसम्म। हेर्ने भने यो देशमा कस्ता कस्ता मान्छेहरू छन्, तर अहिलेसम्म तपाईँहरूले ती मानिसहरूलाई तपाईँले समात्नु सक्नु भएको छ त?
होइन, जे गर्दा हुन्छ भने अब तपाईँको चाहिँ के भन्दाखेरि हेर्नुहोस्, होइन, हेर्नुहोस्,
समात्नुहुन्छ जुन गरिब त्यो आवाज बोल्न नसक्ने मान्छेहरूलाई यी पुलिस प्रशासनले हेप्ने, त्यसलाई लात हान्ने त तपाईँको तिनै सर्वसाधारणलाई भइरहेको छ नि सर।
कानुनले परिभाषा होइन, सर्वसाधारण होइन, हेर्नु यो के भन्दा यो चाहिँ विधिको शासन, प्रजातान्त्रिक परिस्थिति हो, अधिनायकवादी परिस्थिति होइन।
देखिन्छ नि, देखिँदैन हामीले?
डिबी लामा जस्ता पनि चाहिँ जेल गएको अवस्था छ, बुझ्नुहोस्, विगतलाई हेर्नुहोस्, मन्त्री शुद्ध जेल परेको अवस्था पनि छ। अहिले तपाईँले हेर्नुहोस्, अब चाहिँ काङ्ग्रेसको चाहिँ महामन्त्री चाहिँ अनुसन्धानमा तपाईँको चाहिँ विजय कुमार गच्छेदार 12-12 पटक मन्त्री भएका मान्छेलाई मतलब कारवाही भएको अवस्था छ, सफाइ पाएको अवस्था पनि छ। त्यसैले साना र ठुला, सानालाई चाहिँ ऐन, ठुलालाई चैन भन्ने नेपालमा एउटा परिभाषा भएको अवस्था छ।
यहाँ त ठुलोलाई चयन भइरहेको छ नि, यहाँ त ठुलोलाई चयन भइरहेको छ सर, ठुलोको चयन भइरहेको छ यहाँ, जे गर्दा पनि हुन्छ यहाँ।
रहेको कुरो कतिपय कमजोरी होला, सत्य तथ्य होइन, कमजोरी होला, तर दुधले नुहाएको कोही हुँदैन। तर प्रहरीले यस्ता चाहिँ जघन्य, यस्ता चाहिँ रक्त पिपासु जघन्य हत्यामा प्रहरीले कुनै पनि अपराधीले कम्प्रोमाइज गर्दैन, बरु उसले फुली फालिदिन्छ। यो मैले जानेको, भोगेको र यथार्थपरक विश्लेषण हो। जनताले बुझ्नुपर्ने हुन्छ।
यति पुलिस प्रशासन यो देशको कानुन दह्रो भइदिएको भए आज गएर तपाईँको चाहिँ यत्रो हजारौँ मान्छेहरू तपाईँको चाहिँ मर्थे।
हामीले भनिरहेका छौँ,
आज गएर तपाईँको सङ्घ सभा जस्तो ठाउँमा ती छ छ जनाको हत्या हुन्थ्यो, तपाईँहरूले यति कानुन दह्रो सक्नुभएको भए
हामीले भनिरहेका छौँ। अझ हामीले रुकुमको काण्डलाई पनि छ-छजनालाई घेराबन्दी पारेर मारिएको अवस्थामा पनि हामीले रुकुमको काण्डलाई पनि उजागर गरेकै थियौँ।
खै रुकुमको घटना परेको कसरी समात्नु भयो?
हेर्नुहोस्, नगरेको होइन, होइन भए त जेल गएको छ अहिले, किन गएको छ तपाईँको?
खै रुकुमको घटनालाई तपाईँ सार्वजनिक गर्नुभयो हत्यारालाई? कसरी गएको छ सर?
त
त्यत्रो गाउँ आएर तपाईँको 6 जनाको हत्या भएको छ भने तपाईँले कसरी तपाईँको त्यसलाई कारवाही गर्नु भएन त?
ए कारवाही भयो त तपाईँको कारागारमा
तिनै भित्र भएका सांसद, तिनै भित्र भएका मन्त्रीहरू, तिनै भित्र भएका आइजिपीहरू लागेर ती अपराधीहरूलाई बचाउनुको लागि तपाईँ सडकदेखि सदनसम्म जानुभएको भएन।
होइन होइन, सदनमा पनि कुरो चल्यो, सडकमा पनि चल्यो, आन्दोलन भयो।
सदनभित्रबाट त तपाईँले उनीहरूलाई बचाउनु खोज्यो नि त सर, बचाउनु खोज्यो।
तर रहेको कुरो के भने दोषी
तर त्यति बेला तपाईँ प्रहरी प्रशासन किन एक्सनमा जान सक्नु भएन?
यो दोषीले कारवाही, दोषीले चाहिँ कारवाही भएको अवस्था छ, अवस्था नभएको होइन।
कुनै एक्सनमा जानुभयो उहाँले देख्नुभयो होइन? र अहिले पनि यहाँको जुन घटना जुन तपाईँको चाहिँ अहिले सङ्घसभाको भएको छ, उहाँहरू जति पनि हुनुहुन्छ प्रहरी प्रशासनहरू हुनुहुन्छ, उहाँले समात्नु छिटो ढिलो भए पनि सार्वजनिक गर्यो, उहाँलाई धन्यवाद, हामीले पक्कै सलाम ठोक्नुपर्छ। र आगामी दिनहरूमा तपाईँको चाहिँ यी पुलिस प्रशासन जति पनि पैसामा बिकेको छ, राजनीतिमा बिकेको छ, यस्तो प्रहरी प्रशासनलाई पनि हामी नेपाली जनताले पक्कै पनि कारवाही गर्नुपर्छ। किनकि त्यही पैसा पावरको कारणले गर्दाखेरि आज गएर ती अपराधीहरू तपाईँको चाहिँ खुल्लामा हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि आउने दिनहरूमा तपाईँको हामी भन्न चाहन्छौँ, जुन अहिले हामीसँग अगाडि पूर्व तपाईँको चाहिँ डेस्पी पनि हुनुहुन्छ, उहाँहरू जस्तो तपाईँको यो देशमा फेरि पनि अर्को डेस्पी तपाईँको जन्माइदिनु पर्यो भनेर हामी आम नेपाली जनता र तपाईँको राजनीतिक दलहरूलाई हामी भन्न चाहन्छौँ।
होइन, त्यसको लागि धन्यवाद। मलाई तपाईँले जुन सम्मान गर्नुभयो, मलाई त आवश्यक होइन। हाम्रो आवश्यकता बरु जनताको आवाज, जनताको चाहिँ आवाजलाई कदर गर्नुपर्छ। किन जनता छन् र देश छ, जनता छन् र नेता छन्। जनताले नेता बनाएको, नेताले जनता बनाएको होइन। जनभावनालाई कदर गर्नुपर्छ। अहिलेको सम्मानित प्रधानमन्त्रीले जुन एमसीसी जस्तो घातक सम्झौतालाई ताली पड्काउनु भएको छ, सोचिनु जरुरी छ। किन भन्दा देशको जनताको आवाजलाई कुल्चियो भने आज के हुन्छ, भोलि आफै कुल्चिएर गइन्छ। त्यसैले जनभावनाको सम्मान आदर गर्नुपर्छ। जनता नै जनार्दन हुन्। प्रहरी पनि सुरक्षात्मक अभिभावक हो। प्रहरीलाई चाहिँ आफ्नो एउटा सुरक्षात्मक अभिभावक सम्झेर उहाँलाई चाहिँ आफूले जानेका बुझेका समाजमा भएका घटनाहरूलाई, आपराधिक घटनाहरूको सूचना दिएर एउटा सहकर्मीको रूपमा, एउटा सहकार्यको रूपमा प्रहरीलाई चाहिँ आफन्त एउटा असल सुरक्षात्मक अभिभावकको रूपमा प्रतिस्थापित हामीले गर्नुपर्दछ। प्रहरी सदैव 24 घण्टा यहाँ मतलब जनताको जनसुरक्षाको लागि, अपराध अनुसन्धानको लागि, अमन चयन कायम गर्नको लागि अहोरात्र खटेको अवस्था छ। र प्रहरीलाई हामीले भयको रूपमा होइन, एउटा असल मित्रको रूपमा हेरेर सहयोग गर्नुपर्छ। रहेको कुरो के भन्दा जनसहयोग नभइकन प्रहरी सफल हुन सक्दैन। त्यो हुनाले जनता नै के हुन् भन्दा अनुसन्धान अधिकारी हुन्। जनता नै के हुन् भन्दा त्यो अपराधीलाई पक्राउ गर्न भनौँ एउटा दिने एउटा क्लुको रूपमा जनता नै हुन्। जनतालाई पनि के भगवान मानेर देशको निजामती प्रशासन, प्रहरी प्रशासनले उच्च सम्मानको साथ आफ्नो छविलाई अत्यन्त एउटा उज्जवल बनाएर लगोस्। हाम्रो साथ सहयोग समर्थन रहन्छ। जबसम्म यहाँको कुरा भयो, प्रहरीले यस्ता अपराधमा कुनै मुलाहिजा गर्दैन। प्रहरीले बलात्कार, हत्या, हिंसा, जघन्य अपराध, साङ्गठिक अपराधलाई हुँदैन। यी अपराधीहरू 5 जना पक्राउ भएका छन्। अन्ध आफन्ती देखेका चेलीबेटी बुहारीको पनि त्यसमा देखिजानेका कुराहरू होलान्, त्यो पार्ट छुट्टै छ। तथापि चाहिँ के भन्दा 5-6 जना जुन साङ्गठिक एउटा हत्या गरेर जुन सार्वजनिक भएको छ, यिनले चाहिँ कानुन त नेपालको कानुनले सर्वस्व सहित जन्मकैद दिन्छ नै। प्रहरीले अनुसन्धान गरिरहेको छ, घटनास्थल छोडेको छैन। प्रहरीले खाइ नखाई अस्ति चाहिँ तपाईँको एउटा चाउ खाना नपाएर एउटा
यो कुनै हालतमा जन्म कैद गरेर यो हुँदैन सर। यी अपराधीहरूलाई जसरी पनि तपाईँहरूले कहिलेसम्म फाँसीको सजाय बनाउन सक्नुहुन्छ।
चाउचाउ खाए,
यो देशमा तपाईँको चाहिँ लगेर तपाईँ हामीले कर तिरेकोबाट कतिसम्म पुलिस प्रशासनले तपाईँको पालेर राख्ने हो?
होइन, एउटा चाउचाउ खाओ। त्यही भएर जनता
यो अपराधीलाई तपाईँको फाँसीको सजाय कहिले बन्छ यो देशमा?
होइन फाँसीको सजाय के हुन्छ भन्दा होइन, मैले हामीले भन्ने होइन, तपाईँ जस्तो यो यस्तो यो त्यतिखेर कतिखेर हुन्छ भन्दा तपाईँ जस्तो
यो देशमा जबसम्म फाँसीको सजाय बनाउन सक्दैन, तपाईँहरू जस्तो ठाउँमा पुगेका मान्छे, प्रशासन जस्तो मान्छेले जबसम्म यो देशमा फाँसीको सजाय जबसम्म बन्न सक्दैन, यस्तो हत्या तपाईँको घटिरहन्छ तपाईँको जति पनि।
युवाले नेतृत्व लिएर होइन पुराना अनुहारलाई विस्थापित गरेर यसलाई सल्लाहकारमा राखेर तपाईँ जस्तो युवाहरू देशलाई बनाउने मुद्दामा, देशलाई बचाउने मुद्दामा, देशलाई एउटा सबल सक्षम र युगान्तकारी परिवर्तन गर्ने मुद्दामा आज तपाईँको के भइरहेछ, 1 किलोमा देश बेच्दैछ। 1 किलो चाहिँ युरेनियमको 22 अरब पर्छ, त्यसलाई चाहिँ प्रशोधन गर्दा बित्तिकै 60 अरब पर्छ भने आज चाहिँ 30-40 अरबमा यस्ता राष्ट्रघाती सम्झौतामा देशका नेतृत्व बिक्री भइरहेका छन्। त्यसैले हामीले खबरदारी गर्नुपर्छ। तपाईँ हामी भनेको सर्वशक्तिमान जनता हो।
डिएसपी साहब, म एउटा यहाँ कुरा जोड्छु।
त्यसैले तपाईँले के छ भन्दा जुन सोच्नु भएको छ सङ्खुवासभा घटनामा प्रहरी सफल छ। प्रहरीले चाहिँ के भन्दा आफ्नो खाना भनौँ खाना त्यागेर खाजा नखाएर पानी खान नपाएर पनि अनुसन्धान गरेको छ।
होइन, त्यसमा हामीले ठिक छ, त्यसमा त्योमाथि हामी दोष दिँदैन, ठिक छ।
यसमा त्यसले दोष दिन मिल्दैन। प्रहरीलाई हामीले जहिले पनि के भन्दा प्रहरीले चाहिँ के भन्दा जहिले पनि प्रहरीलाई दोषी नबनाऊ, प्रहरीलाई हामीले सहयोग गरौँ होइन।
उहाँहरूले छिटो ढिलो समात्नु भयो, हो कि भनेर तर पनि सार्वजनिक गर्नुभयो। यसमा हामी तपाईँको नेपाली जनता हामी खुसी छौँ। तर अरू अरू घटनामा जति पनि छ, फितलो बनाइदिनु,
यसमा चाहिँ मुला इजा हुँदैन। यस्ता घटनामा प्रहरीले अनुसन्धान गर्छ,
यो मात्रै हाम्रो चाहना छ।
देश म तपाईँले अलिकति रोकेँ उहाँको प्रश्न र यो एउटा चाहिँ जसरी चाहिँ सुरुमा लोकबहादुर कार्कीलाई मात्रै सार्वजनिक गरियो, प्रहरी प्रशासन त्यसमा चाहिँ अलिकति हतारिएको हो कि, र पछि चाहिँ चारजना चाहिँ कसरी फेरि दोषी पत्ता लाए, किन कसरी के भएको यो यस्तो अनुसन्धान भन्नुभएको छ।
तपाईँ ढुक्क हुनुहोस्।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, यसलाई समीक्षा गरिदिनुहोस्।
यसमा समस्या के भन्दाखेरि यो घटनामा हामीले तपाईँहरूलाई पहिले पनि जानकारी गराएको अवस्था हो। यो घटनामा 5-7 जना मान्छेको सामूहिक चाहिँ के भन्दा साङ्गठनिक अपराधमा तेजबहादुर कार्कीका परिवार, नाति होइन बच्चा बच्ची सबैलाई मारिएको अवस्था हो। आफन्त जनले नै मारेको भन्ने कुराहरू आइसकेपछि प्रहरीले आफन्त जनप्रति उसको अनुसन्धान केन्द्रित गर्यो। अनुसन्धान केन्द्रित गर्दाखेरि तपाईँको सुरुमा चाहिँ एकजना चाहिँ मान्छे लोकबहादुर कार्की पक्राउ भयो।
लोकबहादुर कार्कीलाई
पक्राउ भइसकेपछि के हुन्छ भन्दा एकैचोटि तपाईँको चाहिँ उसले त भन्दैन नि, भर्सक त म मात्रै थिएँ भन्छ, जोगिन खोज्छ अथवा जोगाउन खोज्छ। त्यो हुनाले त्यसलाई अनुसन्धान गर्दै जाँदा, सोधपुछ गर्दै जाँदा जाँदा ती कुराहरू निस्के। निस्किसकेपछि के भन्दा एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि उसको बयानबाट यो मान्छे सार्वजनिक भएर पक्राउ भएको अवस्था हो। प्रहरीले चाहिँ के भन्दा अत्यन्त मेहनत, कुटिलता, भनौँ वाद संवाद, परिस्थिति, भनौँ न अनेक प्रकारका अनुसन्धानका पाटाहरूबाट उसले चाहिँ के भन्दा म मात्रै होइन, म त हुँ, त मसँग यो थिए भनेर भनेको हुनाले क्रमशः चाहिँ के भन्दा सार्वजनिक गरेको कुरा हो। प्रहरीले चाहिँ त्यस्ता अपराधलाई लुकाउनको लागि एकैचोटि गरेन भन्नु हाम्रो भ्रम हो। किनभने मेहनत गर्नुपर्दछ, नयाँ ठाउँ छ, खुला घटनास्थल छ, बन्द घटनास्थल छैन। प्रहरीले चाहिँ जुन एउटा त्यस्तो नरसंहार हत्यामा संलग्न नरपिचासहरू यो महा जघन्य अपराधीहरूलाई जुन पक्राएर सार्वजनिक गर्यो, यसलाई हामी सम्पूर्ण नेपाली जनताले धन्यवाद दिनुपर्छ भनेर नेपाल प्रहरीलाई सलाम गर्नुपर्छ भन्ने हाम्रो मान्यता र तात्विक विश्लेषण हो। प्रहरीप्रति सद्भाव, सहयोग, समन्वय सबै जनताले राख्नुपर्छ भन्ने मेरो मान्यता र सुझाव र निवेदन पनि हो। हेर्नुहोस्,
जनता अब दर्शकहरूले चाहिँ अब फेरि पनि अझै पो हात थपिने हो कि धेरैले भन्नुहुन्छ, तपाईँको विश्लेषण के छ यसमा?
होइन के छ भन्दाखेरि तपाईँ 7 जना, 7 6 5 जना त पक्राउ भएको अवस्था छ। अब 7 जनाका परिवार बालबच्चाहरूले पनि कुरा घटना थाहा पाएको हुन सक्छन्। अब बालबच्चालाई अब उनको चाहिँ घटना प्रकृति संलग्नता, यदि यो घटनास्थलमा चाहिँ अहिले पक्राउ परेका मानिसका परिवार शुद्ध गएको छ भने त्यसमा चाहिँ बच्चा बच्ची भन्ने कुरो हुँदैन। बच्चा नाबालक छ भने आधा सजाय हुन्छ, परिपक्व छ भने सर्वस्व जन्मकैद हुन्छ। त्यो एउटा पारिवारिक घटना, एउटा लोभको ईर्ष्याको एउटा भावावेशमा आएर जुन परिवारले आफ्नै परिवारको नरहत्या गरेको छ, त्यसमा के भन्दा अन्य महिलाहरू पनि संलग्न हुन सक्छन्। संलग्नलाई अवश्य पनि कारवाही हुन्छ, होइन देखे जानेकोलाई त्यही अनुसारको सोधपुछबाट कानुनले निरूपण गर्दछ।
केही छ विजयजी? अब
म अन्तिममा के भन्न चाहन्छु भने जति पनि यो सङ्घ सभामा जुन खालको घटना भयो र जति पनि पुलिस प्रशासन अनि देशको कानुनले के भन्छ, उनीहरूलाई तपाईँको के छ जन्म कैद भनेर भनेको छ। तर म भन्न चाहन्छु उनीहरूलाई कुनै हालतमा पनि यिनीहरूलाई जन्म कैद होइन, यिनीहरूलाई खुल्लामा लगेर तपाईँको चाहिँ आगो लाउनु पर्छ, यिनीहरूलाई जिउँदो जलाउनु पर्छ। किनकि जबसम्म यिनीहरूलाई खुल्लामा यति हिँड्नु दिइयो भने यो देशमा यस्तो घटनाहरू हजारौं घट्न सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाली जनताको धन, आफ्नो ज्यानको सुरक्षाको लागि पनि यो देशमा अब आवश्यकता भनेको हाम्रो मेन भनेको तपाईँको चाहिँ यो फाँसीको सजाय हुन सक्छ। त्यस कारणले गर्दाखेरि तुरुन्तै यही समयबाट संविधान संशोधन गरेर यिनीहरूलाई तुरुन्त खुल्ला मञ्चमा लगेर यो 5 जनालाई फाँसी दिनुपर्छ म भन्न चाहन्छु। अन्तिममा चाहिँ।
के भन्नुहुन्छ देश अन्तिममा?
यसमा के छ भन्दा हामीले पटक पटक भनेको कुरो के भन्दा जस्तै यस्ता जघन्य अपराधमा संलग्न भएका देश दोहन गर्ने, भ्रष्टाचार गर्ने, महिलामाथि एसिड प्रहार गर्ने जस्ता व्यक्तिलाई के हुन्छ भन्दा उहाँले भने जस्तै होइन, उहाँले सही कुरा गर्नुभएको छ, वन the spot death अथवा फाँसीको सजाय हुनुपर्छ, तब मात्र देशमा सुशासन, शान्ति, सुरक्षा, अमन चयन कायम हुन्छ। जबसम्म देशमा कडा कानुनको चाहिँ निर्माण हुँदैन, त्यो हुनाले तपाईँकै टेलिभिजनद्वारा अहिलेको सरकारलाई यस्ता घटनामा संलग्न भएको व्यक्तिलाई कानुनै उहाँले भने जस्तै संविधानै संशोधन गरेर फाँसीको सजायको व्यवस्था हुनुपर्छ, तब मात्र के हुन्छ देशमा शान्ति, सुरक्षा, अमन चयन र चाहिँ के भन्दा मान्छे चाहिँ एउटा सबल तरिकाले बाँच्न सक्दछ। फितलो कानुनको कारण नै अहिले र फितलो कानुन र चाहिँ के भन्दा कानुनको चाहिँ चेतनाको अभावबाट नै यस्ता कुराहरू घट्दछन्। त्यो हुनाले जनतामा सचेतनाका कार्यक्रम ल्याउनु पर्यो, कडा कानुनको चाहिँ राज्य निर्माण गर्नु पर्यो र लागू गर्नु पर्यो, कानुन कारवाही गर्नु पर्यो। नेपाल प्रहरीलाई जुन एउटा अनुसन्धान गर्न स्वेच्छित रूपमा, स्वतन्त्र रूपमा, प्रतिशोध बिना, दबाव बिना, निष्पक्ष रूपमा अगाडि बढाउने संयन्त्र सुविधा सहित चाहिँ के भन्दा सम्मान गर्यो भने मात्र यस्ता घटनाको न्यूनीकरण हुन्छ, रोकथाम हुन्छ। अन्यथा कानुन कडा भएन भने यस्ता घटना फेरि पनि दोहोरिँदै जान्छन्, यसको अन्त्य हुँदैन। यो निश्चित पनि हो र यो समयगत हाम्रो विश्लेषण पनि हो।
हस्, धन्यवाद यहाँहरूलाई समय समाप्त।
धन्यवाद। जय।